एक्सेल पोइन्ट नेपालमा तपाईहरुलाई स्वागत छ। योभन्दा अगाडिको भिडियोमा मैले स्क्रिनमा देखिएको जस्तै लगइन फर्म कसरी डिजाइन गर्ने भनेर सिकाएको थिएँ। यो भिडियो हामी त्यसैलाई कन्टिन्यू गर्दै लगइनको लागि भिजुअल बेसिकको कोड के लेख्ने, एक्जिटको लागि के कोड लेख्ने, युजर वाइज हामीले कसरी सिटहरूलाई कन्ट्रोल गर्ने, यो वर्कबुकमा थुप्रै सिटहरू छन् जसमध्येमा कुन युजरलाई कुन रोल भएको युजरलाई कुन कुन सिटहरू प्रोभाइड गर्ने, कुन सिट प्रोभाइड नगर्ने, यसरी युजर वाइज कन्ट्रोल गर्नु पर्यो भने हामीले कसरी भिजुअल बेसिकको कोड लेख्छौँ त्यो कुराहरू सबै म स्टेप बाई स्टेप तपाईहरुलाई सिकाउँछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिला म एक्जिटमा यो कोड असाइन गर्छु। जब एक्जिटमा क्लिक गरिन्छ तब यो युजर फर्म क्लोज हुनु पर्यो। मैले यहाँबाट अहिलेको लागि क्लोज गरेँ। सबभन्दा पहिला हामी यो युजर फर्म भित्रको जुन पनि जति पनि एलिमेन्टहरू छ त्यसको नेम राख्छौँ ताकि कोड लेख्ने बेलामा इजी होस्। जस्तै यो फर्मको नाम मैले यहाँबाट प्रोपर्टिज विन्डोमा गएर FRM अनि लगइन भनेर राखेँ। त्यस्तै गरेर यो टेक्स्ट बक्स यसको नाम पनि TXT user name भनेर राखेँ र यो टेक्स्ट बक्सको नाम यसलाई मैले TXT password भनेर राखेँ र यो लगइन बटन यसको नाम मैले राखेँ BTN login र यसको नाम मैले राखेँ BTN exit भनेर। ओके, र यो फर्मको नाम पनि मैले राखिसकेँ। ओके, अब सबभन्दा पहिला हामी एक्जिटको लागि कोड लेखौँ। एकदमै सजिलो कोड छ यो। मैले यसमा डबल क्लिक गरेँ। डबल क्लिक गरिसके पछाडि हामी यो कोड विन्डोमा आयौँ। जब बटन एक्जिटमा क्लिक गरिन्छ तब के हुनु पर्यो, यो युजर फर्म चाहिँ अनलोड हुनु पर्यो। अनलोड मी भनेर राख्दा पनि हुन्छ अथवा अनलोड फर्म लगइन भनेर डाइरेक्ट नाम राख्दा पनि हुन्छ। जब हामी यसलाई यो एक्जिटमा क्लिक गर्छौँ तब यो फर्म क्लोज हुन्छ। अब लगइनमा हामीले कोड असाइन गर्नुभन्दा अगाडि युजर वाइज कन्ट्रोलको लागि केही कोडहरू लेख्छौँ। युजर वाइज कन्ट्रोल भन्नाले यो वर्कबुकमा केही सिटहरू छन् र केही युजरहरू हुनेवाला छन् र केही छन् र तिनीहरूको रोल अलग अलग असाइन गरिनेवाला छ। उनीहरू एक्टिभ हो अथवा इनएक्टिभ हो त्यो पनि यहाँ लेखिनेवाला छ। यसमा थुप्रै सिटहरू छन् र लास्टमा एउटा सिट हेर्ने हो भने रिपोर्ट्स ड्यासबोर्ड भन्ने, रिपोर्ट्स अन्डरस्कोर ड्यासबोर्ड भन्ने अर्को सिट छ। यो सिट सबैको लागि भिजिबल होस् तर अरू सिटहरू चाहिँ सबैको लागि भिजिबल नहोस्। एडमिन हो भने उसलाई भिजिबल होस् र टिचर हो भने त्यसको लागि केही सिटहरू भिजिबल होस्, स्टाफ हो भने त्यसको लागि केही सिटहरू भिजिबल होस् भनेर यसरी हामी युजर वाइज कन्ट्रोल गर्नु पर्यो। म फेरि भिजुअल बेसिकमा गएँ, इन्सर्टमा गएर एउटा मोडुल इन्सर्ट गरेँ र यो मोडुलको नाम पनि असाइन गरिदिउँ। यहाँनिर मोडुल 1 को सट्टामा मैले राखेँ मोड सेक्युरिटी भनेर नाम राखेँ र यहाँनिर गएर मैले अब युजर वाइज कन्ट्रोलको लागि केही लाइन कोड लेख्छु है त। पब्लिक सब म्याक्रोको नाम मैले राखेँ ग्रान्ट एक्सेस, जसमा user role as string भनेर मैले एउटा भेरिएबल पनि डिक्लेयर गरेँ। अब यो भित्र हामी केही लाइन कोड लेख्छौँ र यहाँनिर मैले फेरि एउटा भेरिएबल डिक्लेयर गर्छु डिम sh as worksheet भनेर र यहाँनिर गएर मैले रिपोर्ट्स डट ड्यासबोर्ड जुन मैले अघि देखाएको थिएँ त्यो सिट चाहिँ भिजिबल होस् भनेर यसमा केही लाइन कोड लेख्छौँ। सिट्स कुन चाहिँ सिट भन्दा डबल कोट्स भित्र reports underscore dashboard dot visible होस्, equal visible equal Excel sheet visible भनेर राखेँ मैले र त्यो सिट एक्टिभेट पनि होस्। मैले यसैलाई नै कन्ट्रोल सी अनि यहाँनिर कन्ट्रोल भी डट एक्टिभेट भनेर राखेँ मैले, एक्टिभेट भनेर राखेँ। ओके, र यो दुई लाइन कोड के को लागि भन्दाखेरि यो चाहिँ first activate a safe seat, सबैको लागि भिजिबल हुने सिटलाई भिजिबल र एक्टिभेट गर्नको लागि।
त्यस पछाडि हामी यहाँ सिलेक्ट केस स्टार्ट गर्छौँ। SELECT select case user role र अन्त्यमा गएर हामी इन्ड SELECT end select पनि गर्नुपर्ने हुन्छ। र यसमा पहिला स्टार्ट गर्छौँ केस एडमिनको लागि एडमिन र यहाँनिर गएर पहिला हामी एडमिनको लागि सबै सिटहरू भिजिबल गरिदिने। मैले यसमा लुप स्टार्ट गर्छु। For each SH in this workbook dot worksheet र केही तलपट्टि नेक्स्ट SH भनेर राखेँ मैले लुपलाई लुप गराइरहनको लागि। र यहाँनिर sh dot VISIBLE visible equal, किनभने कतिवटा सिट छ, जतिसुकै सिट भए पनि सबै भिजिबल हुनु पर्यो भन्नको लागि एक्सेल सिट भिजिबल भनेर मैले राखेँ। यो हो एडमिनको लागि। यहाँनिर मैले एउटा कमेन्ट पनि राख्छु। यहाँनिर मैले कमेन्ट एउटा राखेँ। कमेन्टले हामीलाई पछि यो कोडहरूलाई स्टडी गर्नको लागि हेल्प गर्छ, डिबगको लागि पनि हेल्प हुन्छ। Admin sees all seats. Okay, अब फेरि यहाँनिर यसको माथि यहाँनिर र यहाँनिर जब एडमिनको सकिन्छ त्यस पछाडि केस एल्स। अब नेक्स्ट अरूको लागि हामी के गर्ने त भन्दा अरूको लागि चाहिँ सबै सिटहरू हाइड गरिदिने। यहाँनिर मैले कमेन्ट पनि लेखेँ, hide all seats except dashboard। ड्यासबोर्डको जुन रिपोर्ट अन्डरस्कोर ड्यासबोर्ड थियो त्यो बाहेक अरू सबै सिटहरू चाहिँ हाइड हुनु पर्यो। त्यसको लागि मैले फर लुप स्टार्ट गरेँ। यहाँनिर for SS for EACH each SH in this workbook dot C the worksheet workbook dot worksheets र यहाँनिर गएर हामीले नेक्स्ट अनि एसएच गर्छौँ त्यो लुपलाई रिपिट गराउनको लागि। र यदि sh dot name not equal के छ भने के थियो त्यसको नाम reports underscore dashboard, reports underscore dashboard यदि यो होइन त्यसको नाम भने चाहिँ त्यो बेलामा के हुनु पर्यो, THEN then के हुनु पर्यो त sh dot visible equal XL sheets फेरि हिडन हुनु पर्यो। त्यसो हुनु भएन र यहाँनिर मैले एन्ड if पनि गरिदिएँ। ओके, यदि report dash underscore dashboard sheet होइन भने चाहिँ बाँकी सबै के हुनु पर्यो त हाइड हुनु पर्यो। त्यस पछाडि अब हामी बाँकी अरू युजरको लागि चाहिँ अरू रोलहरूको लागि चाहिँ फेरि यसमा सिलेक्ट केस स्टार्ट गर्छौँ। यहाँनिर गएर मैले फेरि अर्को कमेन्ट राखेँ रोल बेस एक्सिसको लागि। रोल बेस एक्सिसको लागि मैले फेरि SELECT select case start गरेँ, केस युजर रोल र यहाँनिर फेरि हामी इन्ड सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट केस स्टार्ट गर्ने बित्तिकै इन्ड सेलेक्ट र यहाँनिर मैले अब लेख्नुपर्ने हुन्छ केस स्टाफको लागि स्टाफ, यहाँनिर स्टाफको लागि र मैले यसमा राखेँ स्टाफको लागि चाहिँ अब कुन कुन सिटहरू भिजिबल हुने, कुन कुन सिटहरू भिजिबल नहुने त। यसमा मैले सिट्स अब युजर यो स्टुडेन्ट यो स्टाफको लागि चाहिँ उसले स्टुडेन्टको अकाउन्ट डिटेलहरू उसले हेर्नु पर्ला, त्यो सिटहरूलाई अहिलेको लागि हामी इनेबल गरिदिउँ। कुन चाहिँ भन्दा स्टुडेन्ट मास्टरलाई इनेबल गरिदिउँ र यो अकाउन्ट हेर्नको लागि अर्को एउटा इन्भोइस डाटा, यो दुईवटा सिटलाई हामी इनेबल गरिदिउँ। Seats STUDENT student underscore master भन्ने seat master dot visible equal Excel sheet VISIBLE visible भनेर राखेँ मैले। ओके, ठिक छ।
र यसैलाई मैले कन्ट्रोल सी, तलपट्टि कन्ट्रोल भी र अर्को सिटको नाम हो इन्भोइस, के भनिएको थियो यहाँनिर छ invoice data, INVOIC invoice underscore data भनेर राखेँ। ओके, जब स्टाफ हो भने चाहिँ यो दुईवटा सिट भिजिबल हुनु पर्यो भनेर मैले राखेँ। अब टिचरको लागि यहाँनिर मैले फेरि इन्टर अनि केस टिचर डबल कोट्सभित्र TACHER teacher, त्यस पछाडि यहाँनिर अब टिचरको लागि कुन कुन सिटहरू, टिचरको लागि पनि मैले यो दुवैलाई नै कन्ट्रोल सी गरेँ र यहाँनिर गएर त्यसैलाई पेस्ट गरेँ। टिचरको लागि अब हामी टिचरलाई यहाँनिर हामी एउटा यहाँ हेरौँ एकचोटि, मार्क इन्ट्री गर्ने सिट एउटा र अर्को, अहिलेको लागि दुईवटालाई हामी उसलाई एक्सेस दिने, एटेन्डेन्स डाटा भन्ने सिट र मार्क इन्ट्रीलाई दिने, अरू पनि दिन मिल्छ तर अहिलेको लागि मैले दुईवटा मात्र राख्ने भने। म एकचोटि फेरि गएँ, म चाहिँ यसमा लगइन डाटामा ओके र हाम्रो कोड विन्डो यहाँनिर छ र स्टुडेन्ट मास्टरको सट्टामा टिचरको लागि स्टुडेन्ट मास्टरको सट्टामा मैले मार्क अन्डरस्कोर इन्ट्री भन्ने सिट र अर्को सिट यहाँनिर ATTENDANC attendance DANC ATTENDANC attendance underscore DATA data भनेर छ, त्यसलाई हामी भिजिबल गर्ने। ओके, इन सेलेक्ट यो भइसक्यो, इन सेलेक्ट यो पनि भइसक्यो। दुईवटा केस हामीले स्टार्ट गरेको, दुईवटालाई इन्ड गऱ्यौँ, त्यस पछाडि इन्ड सब पनि भइसक्यो। अब यो हामीले युजर वाइज कन्ट्रोलको लागि केही लाइन कोड लेख्यौँ। अब यसलाई हामी कल गर्छौँ लगइन बटनमा। लगइन बटनमा पनि हामी यहाँनिर यसमा मैले डबल क्लिक गर्छु, डबल क्लिक। अब यो बटनमा क्लिक गर्दाखेरि के होस् त, लगइन फर्म सो भइसके पछाडि लगइन बटनमा क्लिक गर्यो भने युजर नेम र पासवर्ड मिल्यो भने लगइन हुनु पर्यो। लगइन भइसके पछाडि जुन हामीले अघि यहाँनिर असाइन गरेको छौँ युजर वाइज, त्यो पनि कल हुनु पर्यो, यो पनि कन्ट्रोलमा आउनु पर्यो। यहाँनिर मैले स्टार्ट गर्छु सबभन्दा पहिला भेरिएबल डिक्लेयर गरेर डिम, यो लगइन बटनको लागि हो, डिम WS as worksheet भनेर, वर्कसिट भनेको WS भनेर हामीले असाइन गऱ्यौँ र डिम लास्ट रो पनि हामीलाई चाहिन्छ, लास्ट रो पनि चेक गर्नुपर्ने हुन्छ। लास्ट रो एज लङ भनेर राखेँ मैले। त्यस पछाडि डिम I as loop पनि चलाउनु पर्नेछ, LONG long भनेर राखेँ मैले। ओके, र फेरि अर्को यसलाई केही माथि अर्को टेक्स्ट बक्समा लेखिने युजर नेम र पासवर्ड, यसमा अर्को डिम you name भनेर राखेँ मैले एज स्ट्रिङ र you pass as string भनेर राखेँ मैले। ओके, अब you name भनेको के र you pass भनेको के? You name UNAME name equal चाहिँ जुन हाम्रो लगइन फर्ममा टेक्स्ट बक्स छ एउटा युजर नेम लेख्ने, TXT USER name भनेर हामीले नेम राखेको हो, डट भ्यालु, त्यसमा जे भ्यालु हुन्छ त्यो भनेको नै you name हो। र you pass भनेको चाहिँ TXT password भन्ने जुन छ त्यसको भ्यालु नै you pass हो। यसरी हामीले you pass र you नेममा चाहिँ भ्यालु असाइन गऱ्यौँ। टेक्स्ट बक्समा जे हुन्छ त्यही, लगइन फर्मको टेक्स्ट बक्समा जे हुन्छ त्यही असाइन गऱ्यौँ। अब WS भनेको के त, सेट, यो अब्जेक्ट भएको हुनाले WS set WS equal this workbook dot sheets, यो वर्कबुकको एउटा सिट जसलाई चाहिँ हामी लगइन अन्डरस्कोर डाटा भनेर नाम दिएको छौँ, लगइन अन्डरस्कोर डाटा, त्यसैलाई मैले असाइन गरिदिएँ। ओके, र लास्ट रो भनेको LAST ROW last row भनेको चाहिँ यही वर्कसिटको भनेको यो WS भनेको लगइन डाटा भन्ने सिट भयो, त्यही सिटको सेल्स WS dot rows dot count। सेल्समा हामी पहिला चाहिँ रो राख्छौँ, रो इन्डेक्स राख्छौँ, त्यस पछाडि कोलम इन्डेक्स राख्छौँ। कोलममा चाहिँ मैले ए कोलम राखेँ, डट इन्ड END end अनि एक्सएल अप अनि डट रो। अब यो हामीले अगाडिको भिडियोहरूमा पनि सिकिसकेको कुराहरू हो। यदि तपाईँहरू एकदमै नयाँ हुनुहुन्छ भने चाहिँ अगाडिको भिडियोहरू हेर्नुहोला, होइन भने यो कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ, मैले अगाडिको भिडियोहरूमा सिकाइसकेको छु। अब यहाँनिर म लुप स्टार्ट गर्छु। फर I equal 2 देखि सेकेन्ड रोदेखि कहाँसम्म भन्दाखेरि लास्ट रोसम्म है। सेकेन्ड रो, किनभने पहिलो रोमा त हाम्रो यो युजर नेम, यो टाइटल लेखिएको हुन्छ, त्यो कारणले 2 टु कहाँसम्म, 2 टु लास्ट LAST ROW last रोसम्म है त। फर I equal 2 देखि लास्ट रोसम्म, लास्ट रो भनेको युज भएको सेलको यहाँसम्म। अब यसमा मैले भने यदि WS भनेको login underscore data sheet dot cells I भनेको यो लास्ट रो भयो हैन, लास्ट रो, लास्ट रोसम्म भयो, I रो भयो। I भनेपछि लास्ट रो भनेको चाहिँ अन्त्य भयो। ओके, एकैछिन है त। यहाँनिर लास्ट रो भनेको अन्त्यको सेल भयो, युज भएको अन्त्यको, र 2 भनेको यहाँदेखि भयो, यहाँदेखि यहाँसम्म जुनैलाई पनि I भन्न सकिन्छ। यो रन भइरहन्छ, फर्स्टमा यो हुन्छ, सेकेन्डमा यो हुन्छ, थर्डमा यो हुन्छ। I भनेको यो मात्रै होइन, यो मात्रै होइन, यो मध्येको कुनै पनि हो है, यो मध्येको कुनै पनि हो। I अनि 1 भनेको कोलमको नाम, ए कोलम भन्न खोजिएको हो, dot value equal u name and WS dot cells। हामी अर्को सेललाई पनि चेक गर्छौँ, I र चौथो नम्बर जहाँ चाहिँ स्टाटस लेखिएको छ यहाँनिर 1 2 3 4, कुनै एक्टिभ होलान्, कुनै इनएक्टिभ होलान्। मैले I कमा को भनेर राखेँ, I comma 4 dot value equal यदि एक्टिभ छ भने है, then active छ भने के गर्ने त? एक्टिभ छ भने यहाँनिर हामीले चाहिँ अब एक्सेस दिनु पर्यो हैन, एक्सेस दिनु पर्यो, तर पासवर्ड र युजर नेम पनि मिलेको हुनुपर्ने हुन्छ। युजर नेम र पासवर्डलाई पनि चेक गर्छौँ। यहाँनिर फेरि मैले यसमा if WS dot cells I comma 2, 2 भनेको 2 नम्बर कोलम भनेको यो भयो पासवर्ड, पासवर्डको यहाँनिर मैले ब्राकेट ओपन गर्नुपर्ने, 2 dot value equal u pass है, यु पाससँग बराबर हुनु पर्यो नि त। Then THEN then, THEN then है, यहाँनिर हामीले युजर नेमलाई त पहिल्यै चेक गरिसक्यौँ। युजर नेम म्याच हुन्छ भने र एक्टिभ छ भने त्यो बेलामा पासवर्ड पनि चेक गर्नु। पासवर्ड चेक गरिसके पछाडि अब पासवर्ड मिल्यो भने कल, जुन हामीले अघि नै बनाएको यो म्याक्रो प्रोजेक्ट छ त्यसलाई हामी कल गर्छौँ। कल त्यो भित्रको म्याक्रो है, यो मोड्युल भयो, त्यो भित्र म्याक्रो छ जसलाई हामीले ग्रान्ट एक्सेस भनेर नाम दिएको छौँ। WS dot cells I comma 3 dot value, okay. त्यस पछाडि जब एक्सेस ग्रान्ट हुन्छ तब के हुनु पर्यो, तब चाहिँ अनलोड मी, अनलोड मी भन्नाले युजर फर्म, फर्म लगइन, यसलाई चाहिँ अनलोड गर्नु र सबलाई एक्जिट गर्नु, एक्जिट सब। होइन भने एल्स यहाँनिर एउटा म्यासेज बक्स आओस् इनकरेक्ट पासवर्ड भनेर, MSG BOX incorrect password, incorrect password भनेर राखियो, कमा, यो चाहिँ म्यासेजको टाइप भिबी क्रिटिकल भन्ने म्यासेज होस्। त्यस पछाडि मैले यसमा एक्जिट सब भनेर राखेँ, एक्जिट सब, र माथि हामीले if start गरेको छौँ त्यसलाई इन्ड if, र त्यस पछाडि पनि हामीले if start गरेको छौँ त्यसलाई पनि मैले इन्ड if भने, र यो इफ भनेको चाहिँ यसको लागि, यो इफ भनेको यसको लागि भयो। र तलपट्टि हामीले नेक्स्ट I के को लागि भन्दा यहाँनिर हामीले फर I भनेर स्टार्ट गरेको छौँ र यो आईलाई हामी लुप रन भइरहोस् भन्नको लागि नेक्स्ट I गर्नुपर्ने हुन्छ। ओके, यो फरको लागि भयो। ओके, यति भइसके पछाडि अब यो बाहेक यो सबै माथिको सबै कुराहरू यदि मिलेन भने त्यो बेलामा फेरि अर्को म्यासेज बक्स आउनु पर्यो। Message box invalid user name or account inactive, account inactive पनि हुन सक्छ, यो पनि भिबी क्रिटिकलवाला म्यासेज होस्। ओके, अब हामी चेक गर्छौँ। मैले यसलाई क्लोज गरेँ, यो युजर फर्मलाई रन गर्छौँ र यदि मैले यसमा टाइप गरेँ, जस्तै एडमिन भनेर टाइप गरेँ, जसको पासवर्ड ADMIN भनेरै छ, र लगइनमा क्लिक गरेँ भने लगइन भयो। यसमा सबै सिटहरू देखिएकै छन्। एकचोटि म फेरि यसमा हामीले पासवर्ड क्यारेक्टर सो गर्नुपर्नेछ। तलपट्टि हामी प्रोपर्टिजमा जान्छौँ र तल गएर पासवर्ड क्यारेक्टरमा चाहिँ मैले राखेँ एस्ट्रिक्सको साइन। ओके, अब जब हामी यसमा पासवर्डको बक्समा लेख्छौँ केही कुराहरू, त्यसमा यसरी यो सिम्बोलमा देखिन्छ। अब मैले अर्को युजरबाट लगइन गर्छु है त। अर्को युजर छ STAFF staff 1 भनेर, जसको पासवर्ड STAFF123 भनेर राखिएको छ। मैले यसलाई लगइन गरेँ भने इनकरेक्ट पासवर्ड भयो। अब यो मिलेन भन्ने कुरा भयो। एकचोटि फेरि चेक गरौँ। STAFF staff 123 login. Okay, login भयो र उसको लागि दुईवटा मात्रै सिट एक्सेस भयो। र फेरि एकचोटि लगइन गरेर हेरौँ। यो टाइम टिचरबाट मैले एकचोटि राखेँ TEACHER teacher 1 भनेर र यहाँनिर TEACH123, सायद पासवर्ड यही राखिएको छ होला। मैले लगइन गरेँ। ओके, टिचरको लागि एटेन्डेन्स डाटा र मार्क इन्ट्री सिट मात्रै। फेरि लगइन गर्छु म एडमिनबाट। एडमिनबाट लगइन गर्दाखेरि चाहिँ सबै सिटहरू डिस्प्ले हुनु पर्यो। मैले यसमा एडमिन अनि एडमिन भनेर पासवर्ड राखेँ, लगइनमा क्लिक गरेँ। ओके, सबै सिटहरू डिस्प्ले भयो र यो लगइन पनि भयो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला, केही क्वेसनहरू छन् भने कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानल अथवा सोसियल मिडियामा भने फलो तथा सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।